ओ बहिनी।
अँ भैया, के भयो?
बहिनी, मलाई केही पनि छैन, अनि दाइ भर्खरै आएको, उहाँलाई पानी पनि दिइहाल्नुभयो, अनि मलाई केही पनि दिनु भएन।
अरे भैया, तपाईँ चुप लाएर बसिराख्नु न, उहाँ त हाम्रो रेगुलर भिआइपी गेस्ट हुनुहुन्छ, तपाईँको खानेकुरा आइहाल्छ नि।
कस्तो कुरा गर्नुहुन्छ, म सिधै खाना खान आएको छैन नि, म पनि पैसा तिरिहाल्छु नि त।
अरे मधेसी भैया, तपाईँ कति कराइराख्नु भएको, तपाईँ चुप लाएर बसिराख्नु न, तपाईँको खानेकुरा आइहाल्छ नि।
हेर बहिनी, उहाँको पैसा पनि त्यही हो, मेरो पैसा पनि त्यही हो। उहाँको जस्तो व्यवहार गरेन भने म जान्छु, खान सक्दैन।
कहाँबाट आएर यो मधेसी फुर्ती लगाउँछ। तपाईँ को हुनुहुँदो रहेछ त, मलाई चिन्नुभयो?
किन तपाईँले नचिन्ने, चिनिहाल्छु।
ए, यत्रो ठुलो सलुन तपाईँको पो हो? म केराटिन गर्न आएको।
के लाग्यो तपाईँलाई, मधेसबाट आएर पहाडमा काम गर्न सक्दैन जस्तो लाग्यो तपाईँलाई? हामी मधेसी जस्तो सानो काम पनि गर्न सक्छौँ। हामी कपाल पनि काट्न काम गर्छौँ, हामी जुत्ता पनि सिल्न काम गर्छौँ, हामी फर्निचर पनि काम गर्न सक्छौँ। तपाईँले यस्तो काम सानो लाग्छ, हामीहरूलाई कुनै काम सानो लाग्दैन र यसमा धेरै पैसा कमाउँछौँ कि हामीहरू। कामले गर्दा हामीहरूले नहेर्नुहोस्। तपाईँ केराटिन गराउनु आउनुभएको हो, म तपाईँलाई 50% डिस्काउन्ट गर्छु क्या केराटिनमा।